त्यो घुम्दाखेरि चाहिँ आइसालाई केले गर्दा रिसेट गर्छ र फ्रेस बनाउँछ, त्यस्तो के छ?
पहिला पहिला, अब त मोबाइलको जमाना भयो दाइ। अब त मैले भने नि, हिजो अस्तिको मात्र सिचुएसन हो, मेरो काम नसकेर म एकदम मुड अफ थिएँ, टेन्सन थिएँ, केही गर्न सकिरहेको थिएन। एकचोटि यसो स्क्रल गरेँ, हँसाउने कुरा आयो, म हाँसेँ, फ्रेस भयो, त्यो बिर्सेँ कि दाइ टेन्सन मैले एकछिनमा। अनि पछि ओहो, म त टेन्सनमा पो थिएँ है अघि जस्तो भएको थियो। अनि फेरि रिकल गरेँ, अनि त्यसलाई कसरी म्यानेज गर्ने भन्नेतिर लाग्यो। एकछिन चाहिँ मुड अफ हुँदाखेरि दिमागमा केही सोच आएन कि कसरी त्यसलाई भनौँ न सल्युसन निकाल्ने भनेर। तर पहिला चाहिँ म के गर्थेँ भने I used to be alone, अनि पछि अलिकति आफूलाई चाहिँ मी टाइम दिन्थेँ, म थिङ्क गर्थेँ के गर्दा better. I also used to write के त, म लेख्थेँ पनि के, मेरो यो प्रब्लम भयो, मैले यो गर्दाखेरि यो प्रब्लम भयो, अब यसलाई सल्युसन गर्नलाई चाहिँ यो यो गर्न सकिन्छ, सल्युसन चाहिँ यो यो छ, तर मैले कुन कुन गर्न सक्छु, कसरी गर्न सक्छु भनेर एकदम म लेख्थेँ कि दाइ। त्यो चाहिँ मैले अब यो राम्रो हेबिट हो कि नराम्रो हेबिट हो, I don't know दाइ। अहिले डायरी पढ्यो भने चाहिँ हाँस उठ्छ मलाई। त्यतिखेर होइन, त्यो चाइल्डिस पारामा के के लेख्यो लेख्यो, अहिले समटाइम्स त्यो डायरी पल्टाएर हेर्छु कि अनि मलाई हाँस उठ्छ। तर त्यतिखेर चाहिँ मलाई त्यो कुराले चाहिँ धेरै रिकभर गरेको थियो कि अब प्रब्लम आयो, आज यस्तो यस्तो भयो, अब मैले यो यो गर्नु पर्थ्यो, मैले गरिनँ, अब के गर्ने त, यसको सल्युसन के छ त, होइन? अब पढ्ने, अब जस्तै पढाइको कुरामा अल्छी लाएर पढिनँ, लास्टमा गएर एक्जाम त बिग्रियो। अब यसलाई के गर्ने, पढाइलाई टाइम दिनु पऱ्यो, मैले यो टाइम मैले पढ्नु पऱ्यो। पहिला पहिला हजुरलाई याद छ कि नै, हामी त्यो टाइम रुटिन बनाउँथ्यौँ नि एक्जाम अगाडि, 2 घन्टा पढ्ने, अनि ब्रेक, फेरि 2 घन्टा यो गर्ने, अनि यो सब्जेक्ट पढ्ने, यो घन्टामा यति यति सब्जेक्ट पढ्ने भनेर हो। सो I think त्यो राइटिङ is necessary जस्तो लाग्छ। राइटिङ गर्दाखेरि चाहिँ
आफैले आफैलाई कमिटमेन्ट गरे हुन्छ नि त।
कमिटमेन्ट गर्ने, अनि पछि सल्युसन आउने, अप्सन्सहरू आउने, जेनेरेट हुने। So writing is the best solution जस्तो लाग्छ। मी टाइम, त्यो पनि मी टाइममा।